कुनै समयकी चर्चित नायिका रन्जु सिलवाल अहिले गर्दैछिन् कालीमाटी तरकारी बजारमा तरकारी व्यवसाय।
काममा ठुलो सानो हुँदैन क्या। हो, म हुन त म नायिका हो हैन। फिल्ममा अब त्यत्रो ठुलो ब्यानरको मुभी गरिसकेको छु, कमान्डर भन्ने मुभी अनुप विक्रम साईसँग हैन, दुर्गेश थापाको सङ रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो निरो छ भन्ने त्यो सङमा पनि मिलियन भ्युज पुगेको हो।
महिनामा कमाउँछिन् लाखौं रुपैयाँ।
अहिले इन्कमकै कुराकानी गर्ने हो भने चाहिँ इन्कम चाहिँ कति हुन्छ?
अहिलेलाई चाहिँ त्यही हो, दिनमा 10,000, 8,000, कहिले 5,000 पनि हुन्छ हैन, हेरेर।
जति व्यापार हुन्छ कहिले हुँदैन पनि।
तर म हार्दिनँ, नभए तापनि म हार्दिनँ हैन। आज भन्यो भोलि भन्यो पुरानो हुँदै गएपछि बिस्तारै सबैजना ग्राहकहरूले चिन्छन्। यो चाहिँ मेरो छुट्टै आफ्नो काम हो क्या। यो चाहिँ यो काम म हिरोइन हो, म मोडल हो भन्दैमा मैले यो काम सानोतिनो सोच्नु हुँदैन नि त। यो काम भनेको त नेपालमा यतिको गर्न सक्यो भने हामी बाहिर जानै पर्दैन क्या, विदेशतिर गएर किन दुःख गर्नु पर्यो अर्काको घरमा हैन। दिनभरि पनि सामान धेरै आएको छ र गएको छैन भने कोही दिनभरि बेलुकासम्म नि बस्छ यहाँ। आज त्यही भयो होला, अब सामानको तिर्नुपर्छ यता त्यता गरेर त्यस्तै 10,000 जति भयो होला।
सबभन्दा धेरै जाने चाहिँ के हो यहाँ? लसुन नै हो।
सबभन्दा धेरै जाने भने लसुन अदुवा। कम्पिटिसन भन्दा पनि आएर आफ्नो सुरले आफ्नो काममा आफ्नो पसलमा बिजी हुन्छ, यताउता हेर्ने फुर्सदै हुँदैन। ओहो कसले कति बिज्यो, यता त्यता अरूको पसलमा कति बिक्दैछ, अरूकोमा कति ग्राहक आएको छ, हाम्रोमा आएको छैन भनेर त्यो हामीले त्यसमा हामीले दाँच्नै मिल्दैन क्या।
आज हामी कालीमाटीको तरकारी बजारभित्र रहेको यो 560 स्टल नम्बरमा आएका छौँ र तपाईँले पछाडि देखिराख्नु भएको छ लसुनहरू यति धेरै छन्, लसुन अदुवाको यो गोदाममै छौँ र दिदीलाई देखिसक्नु भएको छ। कुनै समयमा एक छत्र मोडलिङमा राज गर्नुभएकी मोडल आज हामीसँग हुनुहुन्छ र उहाँ चाहिँ तरकारी बेचेर बसिराख्नु भएको अवस्थामा चाहिँ हामीले देख्यौँ र थोरै कुराकानीको लागि जोडिँदैछौँ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै स्वागत छ।
धन्यवाद सबैजना।
आफ्नो परिचय पनि थोरै दिनु।
मेरो नाम चाहिँ रन्जु सिलवाल हो म। अनि हाम्रो यो पसल चाहिँ मैले चाहिँ धेरै भएको छैन, हामीले चाहिँ भाडामा दिइरहेको थियो यो पसल र यो पसल चाहिँ यता र यतापट्टि चाहिँ।
हजुर।
अनि अहिले चाहिँ हामी आफै चलाएको छु। भाडा त आइरहेको थियो 1 लाख रुपियाँ भए पनि हामी चाहिँ म चाहिँ आफै गर्छु, आफै सङ्घर्ष गर्छु भनेर चाहिँ यो फिल्म लाइनमा मोडल सोडल भए पनि यो काममा ठुलो सानो हुँदैन क्या। हो, म हुन त म नायिका हो हैन। फिल्ममा अब त्यत्रो ठुलो ब्यानरको मुभी गरिसकेको छु, कमान्डर भन्ने मुभी अनुप विक्रम साईसँग हैन। अनि त्यस पछाडि दुर्गेश थापाको सङ रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो निरो छ भन्ने त्यो सङमा पनि मिलियन भ्युज पुगेको हो। र त्यो साइडमा छुट्टै छ, यो लाइनमा छुट्टै छ। अनि यो चाहिँ मेरो छुट्टै आफ्नो काम हो क्या। यो चाहिँ यो काम म हिरोइन हो, म मोडल हो भन्दैमा मैले यो काम सानोतिनो सोच्नु हुँदैन नि त। यो काम भनेको त छ नि नेपालमा यतिको गर्न सक्यो भने हामी बाहिर जानै पर्दैन क्या, विदेशतिर गएर किन दुःख गर्नु पर्यो अर्काको घरमा हैन। हुन्छ कि के काम हुन्छ बाहिरतिर पनि, अब युरोप कन्ट्री नै भए तापनि खाडी मुलुक नै जहाँ भए तापनि त्यस्तो दुःख गर्नुपर्ने कुनै उनै छैन क्या। हामी यहीँ गर्न सक्छौँ क्या। अब राम्रै छ, राम्रै हुन्छ, कहिले घाटा पनि लाग्छ, कहिले फाइदा पनि हुन्छ हैन। राम्रो भइरहेछ।
जस्तो रन्जुजी, अब तपाईँको कुनै बेला दुर्गेश थापासँग खेलेको गीत रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरा नि हिरो छ गीत चाहिँ यति धेरै दर्शकहरूले रुचाउनु भएको थियो होइन, आज पनि कति धेरै दर्शकमा चाहिँ लोकप्रिय छ। त्यसै गीतमा अभिनय गरेकी मोडल तपाईँ रन्जुजी होइन, अब आज यसरी यो कालीमाटी तरकारी बजारको 560 स्टल नम्बरमा चाहिँ यसरी तरकारी बेचेर बसिराख्नु भएको छ।
हजुर,
अहिले इन्कमकै कुराकानी गर्ने हो भने चाहिँ इन्कम चाहिँ कति हुन्छ?
इन्कम भन्नुपर्दा त अब यस्तो हो, इन्कम भनेको अब कहिले राम्रो पनि हुन्छ, अब कहिले राम्रै पनि हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने ग्राहक चिन्नुपर्छ क्या। बाहिरको यहाँ चाहिँ अब हामीले बाहिरबाट सामान तराई यो पर्फ्युमहरू है ठाउँ ठाउँबाट सामान आउँछ, त्यो सामान चाहिँ हामीले बेचिसके पछाडि हामीले ग्राहक पनि त्यही अनुसारको बनाउनुपर्छ। यो अहिले त हामी भाडामा के दिएको थियो, यता र यता 1-1 लाख आउँथ्यो भाडा। अहिले पनि अहिले हामी 1 महिना भयो आफै मैले आफैले गर्न थालेको चाहिँ, मैले चाहिँ 1 महिना मात्रै भयो, त्यही भएर ग्राहकहरू धेरै धेरै त्यति चिन्दिनँ। अनि अहिलेलाई चाहिँ त्यही हो, दिनमा 10,000, 8,000, कहिले 5,000 पनि हुन्छ हैन, हेरेर।
जति व्यापार हुन्छ कहिले हुँदैन पनि।
तर म हार्दिनँ, नभए तापनि म हार्दिनँ हैन। आज भन्यो भोलि भन्यो पुरानो हुँदै गएपछि बिस्तारै सबैजना ग्राहकहरूले चिन्छन्।
हजुर।
आफ्नो सामानहरू चाहिँ सुरक्षित राख्नुपर्छ हैन। अब कोही बाँकी भयो भने पनि कुहिने ओर्ने हुन्छ। हामीले त ताजा लिएर आएर बिहान ताजा लिएर आएर रातिको 2 बजी आउनुपर्छ यहाँ।
जस्तो तपाईँको पछाडि हामीले चाहिँ यो लसुन र अदुवा मात्रै देखिरहेका छौँ, अरू चाहिँ के के बेच्नुहुन्छ?
यो सामानहरू सबै सकिसक्यो। यो राति 2 बजी आइपुग्छौँ हामी। राति 2 बजी आउँदाखेरि यहाँ यो ठाउँमा यो एरियामा टेकी साध्यै हुँदैन। यो सामान त यति यति उरुङ्गो उरुङ्गो हुन्छ राति चाहिँ हैन। यो 8-10 बोरा बन्दा अनि 4-5 बोरा काउली, यो सबै सकिएको त राति 2 बजेबाटै हो नि त स्टार्ट हुने। बिहान 6 बजे 7 बजीभित्र त सामान सिधाएर घर गइसकेको हुन्छु म। आज मात्र अलिकति यो सामान रहेर म अलि ढिलोसम्म बसेको हो, न त भने यतिखेर घर पुगिसकेको हुन्थेँ।
के के बेच्नुहुन्छ अरू तरकारीमा चाहिँ?
अरू बाँकीमा यो लसुन अदुवा अनि अब कहिले अब अरू फेरि फेरि हुन्छ तरकारी। बजारमा के चलिरहेछ के बिग्रिरहेछ यसो हेर्ने विचार गर्ने, त्यही अनुसारको हामीले झार्ने हो होइन। अब बाहिर खुद्रा छ, यो भनेको त होलसेल हो। यहाँ भनेको त अब हामी थोरैमा 5 केजीबाट माथि, नत्र बोरा 10 केजी 20 केजी 30 केजी बोरा बोरा त्यस्तो बेच्ने हो होइन। अनि होलसेल हो नि त।
होलसेल हो नि त यो होइन?
अनि कहिले सिजन अनुसार हुन्छ, कहिले खुर्सानी काउलीको मात्रै सिजन हुन्छ, कहिले कहिले लसुन र अदुवा त एनी टाइम हो होइन। अनि कहिले फर्सी, अब यो सिजन अनुसारको हामीले 4-5 बोरा 4-5 बोरा 2-4 बोरा 8-10 बोरा झारिरहेको हुन्छ।
ओके, आज चाहिँ लसुनको भाउ र अदुवाको भाउ कति कति छ?
आज त हाम्रो त्यही किलोको 140,
लसुन, अदुवा त
किलोको 160।
अदुवा है त्यति जे यो त सस्तै त होला नि होइन र अरू बेला हेरिकन?
यस्तो हुन्छ, त्यो मौसम अनुसार भने जस्तै हो क्या। अदुवा र लसुनको त मौसम अनुसार भन्ने हुँदैन, त्यो त एनी टाइम जसले पनि खान्छ, जसलाई पनि चाहिने चिज हो होइन, त्यो त खासै हुँदैन। अरू तरकारीहरू चाहिँ यो बन्दा अनि यो काउली, यिनीहरू चाहिँ, यो काउलीको भनेको चाहिँ के हुन्छ भने आज कति ढकको आज 200 रुपियाँ ढक भएको छ नि, भोलि 300 400 पुग्न पनि सक्छ क्या। आज हामीले 150को ढक भएको छ नि, त्यो दिनै पर्छ क्या, घाटा लाएर भने पनि त्यो हामीले बेच्नै पर्छ क्या।
ए ओके,
अनि भोलि अब बढेको छ भने 300 रुपियाँ ढक भयो भने हामीलाई सामान पनि उताबाट त्यत्तिकै महँगो आएको हुन्छ, हामीले यहाँ बेच्दा पनि अलिकति महँगैमा बेचे भने जसरी फाइदा भनेको उस्तै जस्तो हो क्या। कहिलेकाहीँ घाटा पनि लाग्छ होइन, घाटा लाग्यो भने पनि रुँदै घर जाने कुरा हुँदैन होइन। कहिलेकाहीँ 8-10 हजार 5-10 हजार 10 हजार घाटा पनि लाग्छ, त्यो लाग्यो भन्दैमा हामीले रुने कराउने गर्नु पनि भएन, टेन्सन लिने कुरा पनि भएन। कहिलेकाहीँ 10-15 हजार 5 हजार नाफा पनि हुन्छ, त्यो बेलामा हामी खुसी भएर पनि बस्न सक्नुपर्छ, त्यो हो क्या। म चाहिँ हिक्मत हारेर अर्काको देशमा गएर दुःख गर्नु भने किन गर्नु होइन, आफ्नै देशमा आफ्नै ठाउँमा गऱ्यो भने आफू ट्यालेन्ट भएर आफू सचेत भएर आफू चाहिँ एकदम स्ट्रगल गर्न सक्छु है भनेर अगाडि बढ्यो भने काम ठुलो सानो हुन्छ। म हिरोइन हो, म मोडल हो भन्दैमा मैले यो कामै नराम्रो हो, यो कामै गर्नु हुँदैन, छ्या फलानु फिल्मको हिरोइनी रे, फलानु म्युजिक भिडियोको र रातो रातो खुर्सानी पिरो छ भनेको दुर्गेश थापाको मोडलले हो तरकारी बेचिरहेको छ छ्या भन्ने, त्यो अरूले भन्यो भन्दैमा त्यसको पछाडि लाग्ने होइन क्या। हामी काम भनेको कहिले पनि ठुलो सानो हुँदैन, काम भनेको यति हो, नराम्रो काम गर्नेलाई ए पुरा त्यो आफूलाई चाहिँ बेचेर हिँड्नेहरूलाई त्यो काम पनि उनीहरूको लागि राम्रै होला क्या, सायद उनीहरूलाई पनि हामीले नराम्रो भन्न मिल्दैन क्या। यो त झन् मैले त आफै एक दुःख गरेर होइन, म मोडल हिरोइन हो, म सुतेर बस्छु दिनभरि रातभरि भनेर म त्यसो गर्न सुहाउँदैन क्या मलाई। म रातिको 2 बजे उठेर आउँछु, बिहान 7 बजीभित्र सामान सिद्धिन्छ, जति सामान लिएर आउँछु त्यति सामान सिद्धाउँछु। कहिलेकाहीँ थोरै नै आउँछ, कहिलेकाहीँ धेरै पनि आउँछ, त्यति सामान लिएर आएको सिद्धाउँछु अनि घर जान्छु क्या म।
रातिको 2 बजे आउनुहुन्छ है कालीमाटी?
2 बजे 2:30 बजे त यहाँ आइपुगिसकेको हुन्छ। अनि त्यतिखेर मान्छे हुनु यहाँ टेकी साध्यै हुँदैन, त्यतिखेर मान्छे एकदम यहाँ प्याक हुन्छ, प्याक हुन्छ। यतिखेर चाहिँ मान्छेहरू सकिएर अनि यो अलिअलि रहेको, अनि म चाहिँ अनि अब यतिखेरसम्म अलिअलि गएको छैन भने सामान बसिन्छ, कोही दिनभरि पनि सामान धेरै आएको छ र गएको छैन भने कोही दिनभरि बेलुकासम्म नि बस्छ यहाँ, बेलुकासम्म नि बस्छ। अनि म पनि अब जान्छु यतिमा, अब भोलि आउनुपर्छ शुक्रबार।
आज चाहिँ कति जति व्यापार गर्नुभयो तपाईँले अहिले यति बेला चाहिँ?
आज त्यही भयो होला, अब सामानको तिर्नुपर्छ यता त्यता गरेर त्यस्तै 10,000 जति भयो होला। अनि सामानको तिर्नु पऱ्यो, सामानको चाहिँ हिसाब किताब गरेर दिएपछि आफूलाई 4-5 हजार नाफा हुन्छ, 3-4 हजार।
नाफा हुन्छ है। ओहो, दिनमै 3-4 हजार 4-5 हजार कमाइयो भने त किन विदेश जानु होइन?
सधैँ हुँदैन, सधैँ हुँदैन। यो भनेको कहिले काहीँ सिजन अनुसार अनि यो सामानको भाउ अनुसारको अनि ग्राहकहरू कतिको आउँछन् त्यो अनुसारको हुन्छ, अलिकति मिलाएर पनि दिनुपर्ने हुन्छ होइन। भोलि पनि आउनुपर्ने हुन्छ, त्यही ग्राहकलाई भोलि पनि आउन पर्ने बनाउनु पर्ने हुन्छ हामीले होइन, मिलाएर दिनुपर्छ। कहिले हुँदै 1 रुपियाँ नै भएन भने पनि सन्तोक मान्नुपर्छ हामीले होइन। कहिले 2,000 500 हजार मात्रै भयो भने पनि हामीले खुसी हुनुपर्छ क्या त्योमा। यो भनेको मेन कहिले तल कहिले माथि दुःख
तपाईँले यो बोकेरै लिएर आउनुहुन्छ बाहिरबाट बाँकी?
होइन। यहाँ गाडीमा लिएर आएपछि त्यहाँबाट भरिहाल्ने ल्याइदिन्छ,
ए ल्याइदिनुहुन्छ, तपाईँले चाहिँ बोक्नुहुन्न? तर बोक्न पऱ्यो भने सकिन्छ होइन बोक्न?
बोक्दिनँ, बोक्न पऱ्यो भने त थोरै थोरै त सक्छु, आधी बोरा त्यस्तो 10-15 केजी 20 केजीसम्मको त लिएर आउँछु, त्यति धेरै त सक्दिनँ है।
सबभन्दा धेरै जाने चाहिँ के हो यहाँ, लसुन नै हो?
सबभन्दा धेरै जाने भनेको लसुन र अदुवा।
यो लसुन चाहिँ कहाँको हो?
यो लसुनहरू चाहिँ उता तराईबाट आएको हो, त्यो के भन्ने ठाउँ उसलाई थाहा छ। यो सबै तराईबाटै आउने हो, यो सबै लसुन अदुवा। अनि योहरू यो सामान काउलीहरू योहरू पनि उतैबाटै आउँछ प्रायः जसो। अनि कहिलेकाहीँ यो हाम्रो काउली यो बन्दाहरू अनि यो भेन्डी अनि खुर्सानीहरू यो फर्पिङबाट नै आउँछ क्या, फर्पिङबाट। अनि प्रायः जसो चाहिँ त्यहाँबाट भन्दा तराईबाट नै आउँछ सामानहरू चाहिँ सबै। अनि कहिलेकाहीँ राम्रो
कतिको कम्पिटिसन छ यहाँ बजारमा?
कम्पिटिसन भन्दा पनि आएर आफ्नो सुटले आफ्नो काममा आफ्नो पसलमा बिजी हुन्छ, यताउता हेर्ने फुर्सदै हुँदैन। ओहो कसले कति बिज्यो, यता त्यता अरूको पसलमा कति बिक्दैछ, अर्कोमा कति ग्राहक आएको छ, हाम्रोमा आएको छैन भनेर त्यो हामीले त्यसमा हामीले दाँच्नै मिल्दैन क्या। आफ्नो आफ्नो ग्राहकले आफूले मिलाएर हिसाबले दिएछ होला, आफ्नो राम्रो व्यवहार गरेको छ र सामान राम्रो राख्यो भने त्यो जसले राम्रो राख्छ त्यहीँ जाने हो ग्राहक, अनि रेगुलर त्यहीँ त आउने हो नि जसकोमा राम्रो सामान छ।
कुनै कुनै बेला तरकारीहरू कुहिएर फाल्नु परेको पनि भएको छ है,
धेरै पहिला पहिला कहिलेकाहीँ त एक बोरा त्यस्तो नि फाल्नुपर्छ, दुई बोरा।
फाल्नुपर्छ है। त्यस्तो बेला त बिचरा अब तरकारी लाउने किसानहरूलाई पनि त सम्झिनुहुन्छ नि होइन तपाईँहरूले?
उता होइन, म त अलिअलि नराम्रो भएको त एक बोरा जति बनाएर उता सेन्टरमा सुधार केन्द्रमा त्यहाँ चिनजान छ, म त त्यहाँ लगिदिन्छु खाओस् भनेर त्यत्तिकै फ्रीमा। अलिअलि त्यो बिकेको छैन भने त्यो कुहिएर फ्याँक्नेवाला लगिदिने होइन, बिकेको छैन भनेदेखि लास्टको सामान छ या भोलि राख्दा कुहिन्छ यो, अहिले नै यो सिद्धाउनुपर्छ भनेको सामान चाहिँ अब भोलिसम्म चाहिँ त्यो सामान गएन भने त्यो बोरै म उता लगिदिन्छु, सुधार केन्द्र ठाउँमा त्यहाँ लगिदिन्छु, त्यहाँ मजाले खान्छ, धर्म पनि हुन्छ। यसो नखानेहरूलाई दिने हो क्या, अलिक गरिब दुःखीहरूलाई यसो यहाँ बुढाहरू लिएर आइरहेको हुन्छ, कोही माग्न उ गर्न उनीहरूलाई दिने, यो बाहिर पनि दिनु भने लैजान्छ, कति हुन्छ मान्छेहरू त्यस्तो सामानहरू खोज्नेहरू, खेर होइन फोहोरमा हालेर फाल्न चाहिँ पर्दैन। कहिले काहीँ एकदमै पालात्तै भएर कुहिएको छ भने फोहोरमा हालेर पनि फाल्नुपर्छ, नत्र भने खासै पर्दैन।
तपाईँहरूलाई नाफा चाहिँ कति हुन्छ? अलिअलि बस्छ है नाफा?
अलिअलि अब राम्रोसँग भने त एक महिना मात्रै भयो मैले गर्न थालेको। म मिडिया लाइनमा पनि अहिले गएको छैन, मैले अहिले कुनै म यही इन्टरभ्यूहरूमा चाहिँ मैले दुई चारवटा दिइरहेको छु, नत्र भने मैले मेरो चाहिँ अब म गरेँ भने मुभी गर्छु होइन। मैले भने त म गर्न सकेँ, मलाई अफर आयो भने मैले भने त मलाई डान्स मुभीमा, म्युजिक भिडियोमा, फोटोसुटमा जेमा पनि म गर्न तयार छु कि म सक्छु क्या। मैले यतिको पसल चलाउन पनि सक्छु भनेदेखि म अरू काम गर्न पनि सक्छु क्या। सबै काम गर्न मैले जाने जति, मैले बुझे जति, मैले सके जति मैले सबै काम गर्छु, गर्न सक्छु। म उता पनि हुन्छु, कहिलेकाहीँ मलाई सुटिङमा अफर आयो भने पनि म जान सक्छु, जान्छु। अहिले चाहिँ म धेरै पछि ग्याप भएको छ बिचमा, त्यस पछाडि यो पसल एक महिना मात्रै भयो, धेरै ग्याप पछाडि चाहिँ मलाई चाहिँ मिडियाले नै अहिले हल्का फलो पनि गरिरहनु भएको छ। ठिकै छ, केही छैन। अब बिस्तारै म्युजिक भिडियोहरू पनि अफर आयो भने म म्युजिक भिडियो पनि गर्छु। अफर पनि आएको हो अस्ति बिचमा, यहाँ भर्खर भर्खर पसल गरेको भएर मैले त्यति उतातिर पनि ध्यान दिइनँ होइन। अनि मुभीमा मेन चाहिँ म मुभी चाहिँ गर्छु, मुभी चाहिँ अर्को मुभी नेक्स्ट मुभी गर्छु। कमान्डर भन्ने मुभी चाहिँ अहिले अल नेपाल रिलिज भएर पनि त्यो मुभी अहिले एनटिभी प्लसमा च्यानलहरूमा दिइरहेको छ, हप्तामा एकचोटि दुईचोटि दिइराखेको हुन्छ, त्यो दर्शकहरूले हेरिराख्नुहुन्छ होला। कमान्डर भन्ने मुभी अनुविक्रम साईको। अनि मेरो सङ दुर्गेश थापाको रातो रातो खुर्सानी पिरो छ भन्ने त्यो पनि धेरै मिलियन भ्युज आएको, धेरै चलेको सङ हो त्यो पनि। दुर्गेश पनि अहिले धेरै राम्रो भएर सुध्रेर अहिले उसलाई सबैजनाले राम्रै भन्छ। अहिले उसलाई पहिला जति नराम्रो भन्थ्यो दुर्गेशलाई अहिले राम्रो भन्छ। म उसँग चाहिँ फेरि पनि उहाँसँग चाहिँ फेरि पनि सहकार्य गर्न चाहन्छु, अनि फेरि पनि उहाँसँग मिलेर म्युजिक भिडियोहरू गर्न चाहन्छु। उहाँलाई अहिले कन्ट्याक्टमा छैन, बिचमा थियो, अब धेरै बिचमा म आफै त्यस्तै समस्याले गर्दाखेरि यो मिडियामा आउन नपाएर अनि दुर्गासँग पनि भेट भएको छैन। अब बिस्तारै उहाँसँग पनि कन्ट्याक्ट हुन्छ, अनि उहाँसँग पनि फेरि पनि काम गर्छु म।
ओके, अब अन्तिममा पनि छौँ। अन्तिममा तपाईँको ग्राहकहरूलाई के भन्नुहुन्छ? अब यो 560 स्टलमा तपाईँले यसरी तरकारी बेचेर बसिराख्नु भएको छ, केही छ उहाँहरूलाई भन्नुपर्ने?
कालीमाटी बिल्डिङभित्र 560 नम्बर मेरो चाहिँ पसलको होइन, आउन सक्नुहुन्छ, मिलाएर दिन्छु, मिलाएर राखिदिन्छु। उहाँहरू रेगुलर कस्टमर हुनुभयो भने झनै राम्रो हुन्छ होइन। मैले चाहिँ के भन्न चाहन्छु भने मेरो ग्राहकहरू जतिलाई पनि चाहिँ यहाँ आउनुहुन्छ 560 नम्बरमा, यहाँ चाहिँ म अहिले थोथोरै सामान गरे तापनि थोथोरै सामान राखेर चाहिँ आफूलाई चलाइरहेको छु। अहिले भन्नुसाथ एकैचोटि लाख करोड कमाउँछु भनेर कहिले कसैले पनि हुँदैन होइन, कसैलाई पनि हुँदैन। जोसुकैले पसिना झिकेर आफ्नो मेहनतले नकमाइकन त्यो पैसा कहिले पनि भ्यालु हुँदैन। म चाहिँ आफ्नो पसिनाले आफू दुःख गरेर रातिको 2 बजे उठेर मलाई कुनै कामको मतलब न कुनै मान्छेको सरोकार नगरिकन म यहाँ आएर जति दुःख गर्छु त्यो दुःखको फल चाहिँ त्यो दुःखको मेहनतको त्यो पसिनाको चाहिँ कमाइ चाहिँ मैले चाहिँ कुनै राम्रो ठाउँमा सदुपयोग गर्न पाऊँ, मैले आफै मेरो फ्यामिलीलाई, मलाई, म आफ्नैको लागि होइन, म बाहिर पनि जाँदिनँ, देश विदेशमा अर्काको ठाउँमा म यहीँ गर्न चाहन्छु भनेर चाहिँ मैले पसलहरू पनि गरेँ, पसलमा आउन थालेको गरेको। यो हाम्रो पुरानो पसल पहिल्यैदेखि अरूहरूले नै चलाउँथ्यो, पछि म आफैले गर्छु भनेर होइन, कुनै कोही केही कुराहरू पनि नहेरिकन मैले आफैले चाहिँ मनदेखि चाहिँ म गर्छु है भनेर चाहिँ यो पसल गर्न सुरु गरेको हो। नचाहिँदो काम गर्नु हुँदैन, राम्रो काम गरी खानलाई केही पनि हुँदैन। यो पनि एकदमै राम्रो हो। यहाँभित्र बिल्डिङभित्र, कालीमाटीको बिल्डिङभित्र भनेको जो पाए त्यसले पसल गर्छु म यहाँ, म व्यापार गर्छु भनेर पाउने पनि होइन होइन। भाडा पनि एकदमै महँगो छ, 50,000 1 लाख हुन्छ। हामीलाई यतापट्टि र यतापट्टि एक एकजना बस्नुभयो भने पनि 1 लाख भाडा दिनुपर्छ उहाँहरूले हामीलाई होइन। मेरै पसल हो यो, मैले राम्ररी चलाइरहेको छु। अब दर्शकहरूलाई आउनुहोस्, म मिलाएर दिन्छु, आउनुहोस् 560 नम्बरमा भन्न चाहन्छु। त्यही हो।
धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। सबैजना मिडिया कर्मीहरू सबैजनालाई धेरै धन्यवाद। अनि यहाँ आउने ग्राहकहरूलाई पनि आइदिनुहोस् यहाँ, अनि मसँग चिनजान गर्नुहोस्, खुसीको कुराहरू, राम्रो कुराहरू गरौँला होइन, दुःख सुखको कुरा गरौँला, अनि व्यापारहरू त्यसो मिलाएर दिउँला त्यसमा पनि है भन्न चाहन्छु। मेरो ग्राहकहरू जतिलाई पनि, नआउनेहरू ग्राहकहरू पनि आइदिनु होला। र अनि म चाहिँ बिस्तारै चिनजान भएपछि एकदमै यो सामानहरू मिलाएर दिन्छु तपाईँहरूलाई। यति भन्दै धन्यवाद चाहन्छु।